कुरा चाहिँ के भने हामीलाई कस्तो नेता चाहिएको छ भने घुस नखाओस्, भ्रष्टाचार नगरोस्, च्याट च्याट चप्पल लगाएर घरमा खाना पनि नभएको व्यक्तिहरू राजनीतिमा आइसकेपछि काठमाडौँमा 5 तले 10 तले घर लगाएर करोडौँको गाडी चढ्ने हैसियत बनाएर आफ्नो जिल्लाका व्यक्तिहरूलाई प्लेन चढ्ने औकात छैन भन्ने नेता चाहिएको हो कि सेल्फ डिपेन्ड छन्, आफ्नो इन्कम छ, आफ्नो सबै ठिक छ, अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो सब छ, म क्लियर तरिकाले मलाई घुस खानु छैन, म क्लियर राजनीति गर्छु भन्ने मान्छे चाहिएको। पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने अनि राजनीतिमा राखिदिने अनि घुस खायो पनि भन्ने, त्यस्तो हुँदैन। मान्छे आउँदाखेरि चाहिँ अलिकति तपाईँलाई थाहा छ, मैले फिल्म मेकिङमा मेरा कमाएका पैसाहरू मैले इन्भेस्ट गरेको छु र पो मैले 1 रुपियाँ घुस खाँदिनँ भन्ने हुन्छ। कतै कतै जानुहोस्, हाम्रो ठाउँतिरको जतिको पैसा विकास गर्ने आएनन्, विकास खाने आउन् भन्ने ठाउँबाट आउँछु म, होइन? कतिको विकास खाएको छु भनेर त्यहाँका ठेकेदारसँग र त्यहाँका मान्छेसँग सोध्नुहोस्। त्यो इन्टेन्सन ल्याएर आएको व्यक्ति चाहिएको हो। अहिले हामीलाई पैसा भएको होइन मान्छे पनि चाहिएको छ, अनि त्यो पनि चाहिएन। हामीलाई चाहिएको के हो भनेर पहिला हामी पनि क्लियर हौँ क्या। नेता चाहिएको छ, कस्तो नेता चाहिएको छ? पैसा छैन, हामीले कुन मान्छे दिन्छ? प्रचण्डको इक्जाम्पल दिन्छु, प्रचण्डको नातिनीको त्यहाँनिर यो उसमा विवाह गराउने हैसियत भएको व्यक्ति हो त। प्रचण्डको कति थियो त तलब? त्यसो भए तलब कति थियो? उसको नातिनीको, उसको छोरीले करोडौँको ब्याग, लाखौँको ब्याग बोक्ने हैसियत भएको मान्छे हो होइन नि त? घुस खाने जरुरत हुन्छ त?
सम्पन्न मान्छे राजनीतिमा आउनु स्वागत योग्य कुरा हो तपाईँ भन्दै हुनुहुन्छ।
सम्पन्न हो, सम्पन्न भएको व्यक्ति जसले भ्रष्ट दिमाग राख्दैन, जसले चाहिँ म क्लियरली काम गर्छु, मलाई 2 पैसाको पनि लोभ छैन, मसँग छ है भन्ने व्यक्ति चाहिँ आउनुपर्छ। त्यस्तो व्यक्ति आयो भने राजनीतिलाई आफ्नो के बनाउँछ त? इन्कम सोर्स बनाउने, कमाइ खाने भाँडो बनाउने, त्यस्तो व्यक्ति नआउनुहोस् भनेर भनेको छ नि त।
होइन, तपाईँको दृष्टिकोणमा रास्वपामा सबै इन्कम भएका व्यक्ति छन्, धनाढ्य व्यक्ति छन्, अरू पार्टीमा छैनन् भन्न खोज्नु भएको हो? त्यसो भए
धनाढ्य व्यक्ति होइन, धनाढ्य व्यक्ति होइन, इन्कम सोर्स होइन, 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 मेरो भावले होइन, मैले इन्कम सोर्स पनि हुनुपर्छ, त्यसपछि मान्छे भ्रष्ट हुँदैन।
है तपाईँको भावले त्यही भन्नुभयो, तपाईँ इन्कम सोर्सको कुरा गर्नुभयो।
अरू अरू पार्टीको पनि कुरा गर्दाखेरि लङ टर्म हेरौँ क्या, नै नै नै, लङ टर्म हेरौँ, गरिब मुक्त होइन, सबै पखाल्ने होइन, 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 होइन।
होइन, राष्ट्र गरिब हटाउने कार्यक्रम हो त्यसो भए। गरिब मुक्त पार्टी बनाउनु हो राष्ट्रवादी। गरिबलाई चाहिँ पखाल्ने भनेको, भगाउने भनेको।
तपाईँलाई थाहा छ देश भन्ने चिज मिडल क्लास, लोयर क्लास र हायर क्लासको इक्वालिटीले मात्र त्यो देश स्थिर हुन सक्छ।
अनि धनीले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ म्याम?
गरिबको गरिब, धनीको धनी भन्ने हुँदैन।
जस्तो धनीले भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
धनी त झन् धनी बन्न खोज्छ नि, होइन र?
तपाईँको कस्तो हुन्छ? म तपाईँलाई भन्छु त्यस्तो हुन्छ भन्ने छैन, सम्पत्तिले त्यस्तो होइन क्या।
सम्पत्तिले पुग्छ मान्छेलाई भन्नुहोस् त।
तपाईँहरू सबैजना पहिला क्लियर भइदिनुहोस् होइन, मान्छे के चाहियो भनेर आफू पनि क्लियर हुनु पर्यो क्या, के नेता चाहियो भनेर। एउटा नेतामा एउटा नेता आउँछ, एकजना नेता आउँछ, त्यसको त के पनि थिएन, नेता बन्यो, अहिले गाडी गरिरहेछ, अहिले गरिरहेछ, हामी पनि भन्छौँ त्यही भन्ने हामी मान्छे हौँ है फेरि। अनि कोही त्यो भइसकेको सम्पूर्ण भइसकेको मान्छे जसलाई चाहिँ म राजनीति मात्रै गर्छु भन्ने मान्छे आयो भने पनि हामीलाई प्रब्लम हुन्छ क्या। कोही व्यक्ति आएर काम गर्छु भनिराख्दाखेरि, गुड इन्टेन्सन ल्याएर आइराख्दाखेरि त्यो व्यक्तिलाई कति लेभलसम्म खेद्ने भन्ने कुरा मात्रै हो। म फिल्म डिरेक्सन पढेको व्यक्ति हो, म फिल्म डिरेक्सन पढिराख्दा म 26 वर्षको बच्चा थिएँ र मैले फिल्म डिरेक्सन पढेको मान्छे आउनु हुँदैन थियो भने आज कर्णालीको खस सभ्यताको भाषा कसैले बुझ्दैन थियो होला, खस सभ्यताको विषयको विषयमा सदनमा बोलिँदैन थियो होला। त्यो लिम्पिया धुवाराको धुवारामा नेपाली नागरिकले भारतको बाटो हिँड्नु पर्यो, प्रधानमन्त्री केपी ओलीज्यू बाटो कहिले बन्छ भनेर त्यो आवाज उठ्दैन थियो होला, कर्णालीको भाषा बुझिँदैन थियो होला।
ठिक छ, कला।
त्यो भएको हुनाले यो एउटा लालसाना लाउन छोडिदिउँ।